फेरि पेट्रोल हाल्दैछौँ। गाइस, अब हामी आफ्नो यात्रा सुरु गर्दैछौँ। ल हेलो, ल अब हामी मुस्ताङको यात्रा। हेलो ब्रो, हामी अब मुस्ताङको भाइरल रोड भनेर फेमस छ यो रोडमा आइपुगेका छौँ। कति चिसो छ, कति चिसो छ। ल हामी भाइरल रोडमा आइपुगेका छौँ। अब हामी हाम्रो गाउँ नाउधडा आइसक्यौँ। कति रमाइलो छ कि नाउधडा त। ओ my God, oh my God, बाटो कस्तो डरलाग्दो, डरलाग्दो।
अब तिमीले के भनेको नयाँ पुलबाट हिँड्छ कि? अब भयो भयो नि ल।
हो। Are you ready guys?
हो,
यस्तो राम्रो ठाउँ आयौँ हामी। ल हेर्नुहोस् त गाइस, बाटो कस्तो छ मुस्ताङ जाने बाटो, कति अप्ठ्यारो। सजिलो भएको भए त सबैजना आउनुहुन्थ्यो होला, अप्ठ्यारो भएको भएर जान गाह्रो हुन्छ होइन बुढो? बाटो त अब यस्तो छ कि बाटो मुस्ताङ जाने बाटो
अब यस्तै हो कि अब धेरै
यस्तै हो होइन स्पिड हाम्रो है। Let's move. कति रमाइलो ठाउँ। कस्तो राम्रो ठाउँ। अब फेरि बाटो आयो। ल हेर्नु त कति डर लाग्दो हिँड्छ, तपाईँ चाहिँ यहाँ नहेर्नु होला, राम्रोसँग लिएर चलाएर हिँड्नु होला। म चाहिँ यस्तो भिडियो बनाउँछु अनि तपाईँ चाहिँ राम्रोसँग चलाउनु। हेर्नुहोस् त गाइस, कस्तो खुसीको सिधै छ है।
आयो आयो लक गर।
बाटो देखाएको
अँ रे, यस्तो धेरै त्यत्तिकै छिटो है।
त्यहाँबाट यसरी खिचिदिन्छु कि यसरी
त्यो त म खोला छ नि, खस्छ नि।
यता
यता खसेको भेटाइन्छ, उता खसेको
ओ my God, बाटो यस्तो छ, बाटो
खोज्छ मोबाइल।
पुरा गाह्रो भयो। यस्तो छ बाटो त, हेर्नु त यो गुफा, यस्तो गुफा छ यो। My God, भयो है।
पखान पखा बुढी बुढी देखिरहेको नि।
हजुर, बाटो यस्तो छ, मेरो बुढालाई भिडियो बनाउनु परेको छ। र हेर्नुहोस् त बाटोको हालत। बिचरा मेरो बुढा कति थकाइ लागेको छ आज। नेपाल भनेको यो हो ल। हेर्नुहोस् त नेपाल कति सुन्दर।
त्यसलाई पज गरौँ, एउटा आउट गरिदिउँ, आउट गर्नु।
Ready?
Yes, ready.
Are you ready?
Yes, I'm ready, guys.
बुढी बुढाको मोबाइल छ झर्छ कि माथि हामी त जाँदैछ मुक्तिनाथको ट्रिप। ल ल ल ल ल अब मैले बुढालाई माथि हेर्न भन्नु भने बाटो यस्तो अप्ठ्यारो छ हेर्नुहोस्। अब बुढाले चलाउनु पर्यो। म
यताबाट कता जान्छ?
चाहिँ पुरा अन्नबालिका गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेको यता कता हो, यता त होइन।
त्यो त होइन नि।
मेरो बुढोले बाटो नचिनेर अन्त
होइन, एकचोटि पुलको खिचौँ भनेर हो कि, पुलको खिचौँ भनेर हो।
पुल पनि खिच्छ भन्नुभयो ल। पुल पनि के गाडी भनेर कि पुल होइन बुढा।
क्यामेरा अफ गरे बुढो है, बाटो यस्तो।
त्यो भाइ डेलु बुलु गतिलो मान्छे कि, तर मोबाइल धेरै ठुलो भन्छ कि त्यसलाई,
मेरो
तिम्रो पनि ठुलो हुन्छ।
यो कहाँ हो बुढो?
यो मार्फा
मार्फा है, मार्फाको गाउँ है।
या
मुक्तिनाथको मन्दिर आमा भनिकन मात्रै आएको कि मलाई आज। स्याउको बोटहरू हेर्दा कस्तो सिनै कस्तो राम्रो देखिने हो बाटो त हो। यो हो हाम्रो गन्तव्य, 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 गन्तव्य। ओ कच्चा स्याउ कति धेरै स्याउ, स्याउै स्याउ।
अर्को आरे।
ए हाम्रो जस्तै रहेछ नि त यहाँ आरेको है। म त खिच्दै नि त। वाउ, ओ यस्तो राम्रो ठाउँमा त म त कहिले नि आएको थिइनँ होला। ल ल, मार्फा होइन यो, मार्फाको गाउँ है। वाउ, बुढो
हजुर,
मार्फाको गाउँ, मार्फाको कति राम्रो राम्रो छ यहाँ। वाह, यो सिनहरू नि यस्तो राम्रो राम्रो, त्यो ठाउँै राम्रो।
तिमीले धेरै यताउति नहल्लाउ कि, त्यो एउटै बनाउन।
एउटै बनाएर नि कताबाट देख्नु परेन, यस्तो गर्दा बुढाबुढी त देखिँदैन।
त्यो स्टिक भएको
वाह, हात दुख्यो अहिले त भिडियो बनाउँदा बनाउँदा।
पहाड देखिन्छ।
ऊ माथि नि कस्तो राम्रो रहेछ है। ल अब करिब करिब मार्फा अब सकिन लागिसक्यो होइन बुढो?
सेल्फी स्टिक भइदियो तिमीलाई सजिलो हुन्थ्यो।
अँ मलाई यति कस्तो गाह्रो। स्याउ स्याउ त स्याउको बोट, ओ स्याउै स्याउको घारी,
पहाड गेट सकिन्छ।
स्याउै स्याउको घारी होइन बुढो? माथि टापु टापु पनि कस्तो राम्रो रहेछ है बुढो। म त स्वर्गमै आए जस्तो फिल भयो। भइदिएको यो बाइक पनि नदेखिने के, म चलाउँछु भन्दा बुढोले दिँदै नदिने के। कि अब हामी अर्को गेट पनि छिरिसक्यौँ।
ल निस्क्यौँ,
के अरे बुढो, यो
मार्फा गाउँ सकियो।
मार्फा गाउँ सकियो है।
अब हामी जमसम त
अब हामी जोमसोम। ल धेरै राम्रो, कुनै ठाउँ अप्ठ्यारो। मेरो बुढालाई झन् एकदम गाह्रो भइरह होला।
खासै गाह्रो भएको छैन।
खासै गाह्रो भएको छैन। ल, यतातिर चाहिँ घर निर्माण हुँदैछ। ल, अब हाम्रो यात्रा सकियो होला नि बुढो, यहाँ मार्फाको त।